नमस्ते, सिनेपार्टी टिभी हेरिराख्नु भएको सम्पूर्णलाई स्वागत छ। म वर्षा छु र आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ पछिल्लो समयको एकदमै चर्चित हुनुहुन्छ उहाँ भनौँ। यो जब नेपाल आइडलबाट उहाँ बाहिरिनु भयो, नेपाल आइडल भित्र हुँदाखेरिका उहाँका फ्यान फलोइङ धेरै भएको थियो भने झन् बाहिरपछि झनै धेरै छन् र एकदम व्यस्त पनि हुनुहुन्छ उहाँ अहिले। आज मात्र उहाँले 8वटा इन्टरभ्यू दिइसक्नुभयो अरे। कतिवटा इन्टरभ्यू दिनुभयो, कस्तो इन्टरभ्यू दिनुभयो, पक्कै पनि म उहाँलाई सिधै इन्टरप्ट गराउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ अप्सर अलीजी, स्वागत छ।
Thank you.
So 8वटा इन्टरभ्यू सकियो,
सकिँदैछ, अझै प्रोसेसमै छ, अझै पनि छ।
कति कति थकित हुनुहुन्छ?
ठिकै छु, अलिअलि ठिक छ।
सो कस्तो लाग्दो रहेछ यो जब नेपाल आइडलभित्र हुँदाखेरि र बाहिर भएर यस्तो व्यस्त हुँदाखेरिको?
भित्र हुँदाखेरि त केही थाहा थिएन, बाहिर हङ्गामा मच्ने कुरा थाहै थिएन मलाई। भित्रको भित्रै सुट गयो, सेट आयो, भित्रको भित्रै लिमिटेड भएर थियो नि त त्यहाँभित्र क्याम्पभित्र हुँदा। अब बाहिर आएपछि त बाहिर के भएर रहेछ बल्ल बाहिर आएर जसरी अब दिनभरि मिडियाबाट अब इन्टरेक्ट हुने होइन, अनि बाहिर हिँड्दा पनि पब्लिकहरूलाई हेर्दाखेरि बाहिर धेरै कुरा भइसकेको रहेछ, म भित्र हुँदा थाहा नभएको।
सो बाहिर निस्किएपछिको चाहिँ फर्स्ट रियाक्सन चाहिँ के थियो तपाईँको, जब तपाईँलाई थाहा भयो होइन नेपाल आइडलबाट तपाईँ बाहिर निस्किनु भयो, सो फर्स्ट टाइमको त्यो रियाक्सन चाहिँ के थियो?
अलिकति ला के भयो भन्ने भएको थियो, बट एकछिनपछि ठिकै छ, भइहाल्यो, हार जित त यस्तै हो, लाइफ हो होइन, तलमाथि भइरहेको छ, त्यही तलमाथिबाट सिक्दै जाने, सो ठिकै छ भनौँ। Thank you God. माथि हेर्दै थिएँ, तपाईँले पनि देख्नु होला टिभीमा। ठिकै पाण्डेजी।
ठिकै छ, जे छ ठिक छ भनौँ होइन।
हजुर, त्यसैमा रमाउनुपर्छ।
र यो दोस्रो हार भनौँ अलीको होइन,
हार त के भन्नु,
भनौँ तपाईँले सोचेर आउनुभएको दोस्रो हार तपाईँले बेहोरिराख्नु भएको छ।
हारे तर जिते पनि।
हार्नुभन्दा धेरै भनौँ जित्नुभन्दा धेरै हारेर नै जित्नु भएको छ भन्नु।
या हजुर,
सो कस्तो लाग्दो रहेछ यो भनौँ न यो अल थिङ, आफूले एउटा सोचेको फेरि नपुगेको त्यो हुन्छ नि मनमा कतै कटक्क
अलिअलि फ्रस्ट्रेसन त भइहाल्छ होइन, अभियसली ह्युमन नेचर हो, आफूले भनिदिएको जस्तो नभइदिँदाखेरि, बट ठिक छ, यतिको भइदिनु पनि मेरो लागि एकदम ठुलो एचिभमेन्ट छ। जसरी अब यति धेरै माया गर्नेहरू पब्लिकहरू निक्लिँदै हुनुहुन्छ, यति धेरै सपोर्टर्स हुनुहुन्छ बाहिर त मलाई थाहै पनि थिएन, यहाँ भित्र आएपछि बल्ल थाहा भयो यहाँ बाहिर यस्तो छ, जसरी मिडियाहरूले कभरेज गरिराख्नु भएको छ। सो एकदमै प्राउड मोमेन्ट छ।
प्राउड लाग्छ। के सोचिरहनु भएको थियो नेपाल आइडल पहिलोचोटि के अडिसन दिँदाखेरिको के थियो त्यो बेलाको त्यो टाइमको फिलिङ?
Let's जाऊँ न, हेरौँ के हुन्छ, let's see के हुन्छ, जाऊँ न, अब सिङ्गिङ नै गर्ने हो भने त यसैमा जाऊँ न, के त may it give the best platform. अनि यो भयो पनि मेरो लागि। सो राम्रै थियो, त्यस्तो ठुलै उस पनि थिएन, यहाँसम्म पुग्ने पनि मलाई थाहा थिएन म पुग्छु भनेर। सो एकदम राम्रो।
सो म्युजिकमा इन्ट्रेस्ट मान्छे, म्युजिकमा तपाईँ लागिराख्नु भएको छ, यति राम्रो गीत पनि गाउनुहुन्छ होइन, एल्बम निकाल्न सकिन्थ्यो, गीत निकाल्न सकिन्थ्यो, अभियसली अफरहरू पनि आउँथ्यो तपाईँले यदि चाहेको भए होइन, यसमा लागिराख्नु भएको भए। नेपाल आइडलमै गएर म नेपाल आइडलबाटै केही हुन्छु भन्ने सोच चाहिँ कसरी आयो त?
नेपाल आइडल भनेको अब इन्टरनेसनल फ्रेन्चाइजी सो होइन, अब यसले चाहिँ नि सबैलाई अब नेम फेम स्टारडम चाहिएकै छ होइन। सो नेपाल आइडलले चाहिँ नि त्यो स्टारडम फेम नेम फेम दिन सक्थ्यो। सो हेर्नु न, मेरो फोन बजिरहेको छ, फोनमा पनि त्यही रिङटोन छ होइन, यसलाई भन्छ क्रेजिनेस भन्छ होइन। सो नेपाल आइडल एउटा राम्रो प्लेटफर्म, किन इन्टरनेसनल फ्रेन्चाइजी सो होइन, यसले धेरै कुरा दिन सक्छ। एकदम ह्याप्पी पनि थियो हामी चाहिँ नि। पहिला Indian reality show Indian Idol Saregamapa हेर्थ्यौँ होइन, हाम्रो नेपालमा पनि यो कुरा भइदियो हुन्थ्यो जस्तो फिल हुन्थ्यो। सो हाम्रो नेपालमा पनि आइदियो होइन, एकदमै प्राउड फिल मिल्यो, यो हाम्रो लागि एउटा ठुलो कुरा हो। सो यसबाट केही हुन सकिन्छ भन्ने आश लिएर आएको थिएँ, सो भयो पनि।
र तपाईँले जति भन्नुभयो बाहिर आइसकेपछि थाहा भयो यति धेरै फ्यान तपाईँले भेटाउनु भयो, यति धेरै माया गर्ने मान्छे भेटाउनु भयो, यो माया गर्ने मान्छेको भोट कम भएर नै आउट भएको हो होइन त?
होइन, गर्नेले गर्नुभएको छ, माया गर्नुभएको छ, त्यो अब त्यो तलमाथि भोटिङ त भइहाल्छ नि।
केमा कमजोरी आफू केमा चुकेँ जस्तो लाग्छ जब अहिले सम्झिँदाखेरि चाहिँ?
त्योभन्दा पनि मैले सधैँ के पोजिटिभ भाइब्स लिएर हिँड्छु भने this not this time but something big and better is waiting for me. So that's
कतिको फेयर लाग्यो तपाईँलाई जज चाहिँ? किनकि पछिल्लो समय विवाद एकदमै बढ्दछ, तपाईँ झन् भित्रै हुनुहुन्थ्यो होइन, तपाईँले झन् नजिकबाट चिन्नुभएको छ, हरेक चिजलाई बुझ्नु भएको छ, हामीलाई हेर्दाखेरि बाहिरबाट यस्तो भएछ उस्तो भएछ भनेर हामीलाई सजिलो हुन्छ भन्नलाई।
हजुर।
तपाईँले एज अ एउटा पार्टिसिपेन्ट त्यहाँ हुँदाखेरि तपाईँले प्रतिस्पर्धी भएर त्यहाँ जब तपाईँ नजिक हुनुभएको थियो, कतिको थियो सही थियो बाहिरको कुराहरूबाट कतिको मिल्छ यो कुराहरू, कतिको विवादित थियो या भनौँ जज कतिको फेयर हुनुहुन्थ्यो
त्यस्तो मलाई त जजहरू 100% फेयर नै लाग्नुभयो है। अनि अरू कुरो मैले अब विवाद उठेको पनि त्यसलाई पनि मैले नराम्रो भन्दिनँ होइन। कज चाहिँ नि अब तपाईँको र मेरो थट मिल्नै पर्छ भन्ने छैन होइन, सबैले आफ्नो थटहरू राख्न पाउनुपर्छ, सबैको त्यो आफ्नो ह्युमन राइट हो। सो म त्यसलाई जजलाई पनि नराम्रो भन्दिनँ, पब्लिकले जुनहरू जुन अब जस्तो कन्ट्रोभर्सीहरू उठ्यो होइन त्यसलाई पनि म नराम्रो भन्दिनँ,
भन्नाले त्यो सही थियो।
म दुइटालाई नै सही भन्छु। हजुर,
कहीँ कहीँ चाहिँ तपाईँलाई आफूलाई मनपर्ने कसैको जज मनपर्ने या तपाईँलाई मनपर्ने चाहिँ को थियो भित्र तिनजना जज?
सबभन्दा जज भने मलाई इन्दिरा जोशी।
किन राम्रो भएर?
राम्रै भएर होइन, एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, काली सर पनि त्यस्तै, न्यु सर पनि त्यस्तै, बट इन्दिरा मलाई भाइ भन्नुहुन्थ्यो, मैले दिदी भन्थेँ, म्याम भन्थेँ, तर बट बाहिर दिदी भन्थेँ। सो एकदम माया गर्नुहुन्थ्यो, एकदम सपोर्टिभ, बाबु भन्नुहुन्थ्यो, सो एकदम माया लाग्थ्यो। सो हजुर,
सो प्रोग्रामभरिमा चाहिँ कसलाई मिस गर्नुहुन्छ तपाईँ?
प्रोग्रामहरूमा त्यो सेट, त्यो साथीहरू बनाएको साथी, त्यो 4 महिनाको त्यो पल, त्यो नेपाल आइडलको क्याम्प, त्यो एउटा एउटा सेसन्सहरू, त्यो एउटा एउटा पर्फर्मेन्सहरू, त्यो जजमेन्ट, सबै कुरा एकदमै यादगार हुनेछ। लाइफ टाइमको मेरो गोल्डन टाइम भन्छ नि, त्यही हो मेरो त्यो।
सो अलिस ब्रदरको गीतहरू धेरै धेरैलाई मनपर्छ, तपाईँको भोइसहरू दुवैजना दाजुभाइको होइन, स्पेसली तपाईँको पनि। सो कम्पेयर गर्छन् तपाईँहरू दुवैजनालाई, तपाईँहरूको डिफ्रेन्स चाहिँ के छ तपाईँहरू दाजुभाइमा चाहिँ?
दाइ चाहिँ नि अब म्युजिकलाई भन्दाखेरि दाइ चाहिँ नि पप सङ्ग्सहरू, रोमान्टिक सेन्टिमेन्टल सङ्ग्सहरू गाउँछ। मेरो चाहिँ नि अलिक क्लासिकल जेनरमा छैन, क्लासिकल पप
एउटा गीत सुनिदिइहाल्नु नि त, मैले त बहाना बनाएको।
हुन्छ। मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। Thank you.
कसैले छाडेर गएको हो? पुरा पीडामा गाउनुभयो त।
होइन त्यस्तो होइन।
त्यस्तो होइन। सो यहाँ तपाईँको साथसाथै मैले यहाँ दुई तिनजना हाम्रो यहाँ अझ अरू पनि देखिरहेको छु, यहाँ मनोजजी देखिरहेको छु, सुरजजी देखिरहेको छु, मतलब तिनैजनालाई
ज्यू नमस्ते।
हाम्रो मनोज दाई पनि हामीसँगै हुनुहुन्छ।
मैले welcome गरिसकेँ। तिनैजना यहाँ हुनुहुन्छ, हाम्रो नेपाल आइडलका एकदमै महत्त्वपूर्ण पात्रहरू हुनुहुन्छ यहाँ। तिनैजनालाई स्वागत छ फेरि दुई तिनैजनालाई एकैचोटि।
Thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
कस्तो लागिरहेछ यो बाहिरको यो माहौल, जब निस्किसकेपछि नेपाल आइडलमा बिताएको त्यो पल र बाहिरको अहिलेको माहौल?
एकदमै रमाइलो अनि कहाँ कहाँ आएको जस्तो फिल भइरहेछ है, 3 महिना भित्रभित्र बसेर होला होइन।
किन भित्र मेडिटेसन गरेर बस्नु भएको थिएन?
अलिकति मेडिटेसन अनि जे भने 3 महिनाको ग्रुमिङ भित्रै नै थियो हाम्रो, बाहिर हामी त्यति आउन पाइँदैन थियो, भेटघाट साथीभाइ भेटघाट गर्नु पनि पाइँदैन थियो होइन। मतलब अलिकति बाहिर आउँदाखेरि अनौठो अनौठो फिल भएको थियो, तर अब एडजस्ट हुन्छ एक दुई दिनमा सायद।
यता कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
भित्र नेपाल आइडलभित्र पनि रमाइलो थियो है। यति नै हो, त्यहाँभित्र हुँदा चाहिँ अब हामी बाहिर निक्लिनु पाउँदैन थियौँ है। अनि चटपटे खानु मन पर्थ्यो, कहिले के खानु मन पर्थ्यो, अहिले जे खाँदा पनि भयो है, चिसो खाँदा पनि भयो।
एकदम चटपटे मान्छे, रातभरि हामीलाई चटपटे दाई पनि भन्थ्यो होला, एकदम चक्लेटी छ नि, यस्तो चक्लेटी छ मान्छे।
होइन होइन होइन, धेरै गफाडी। अनि एकदम अहिले बाहिर फेरि त्यही हो, पहिलाकै साथीहरूले भेट भइरहेछ, रमाइलो। हामी घुमिरहेछौँ कता कता,
अहिलेसम्म धेरै चाहिँ कहाँ घुम्नुभयो?
धेरै कहाँ घुम्यौँ है, म त बाटो बिर्सेको बिर्सेको गर्छु।
इन्टरभ्यू र स्टुडियो घुमेको छैन।
तिनैजनाको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हो?
हजुर,
डिफ्रेन्ट नै हो। मेरो चाहिँ खास भोजपुर हो, तर म यहीँ काठमाडौँमै बस्छु। अनि मलाई त थाहा छ, म त हराउँदिनँ। ऊ चाहिँ नयाँ नयाँ, मतलब उसलाई चाहिँ बाटो बिर्सिने चाहिँ ऊ हो एउटा। अनि भाइ पनि
म पनि नयाँ छु यहाँ काठमाडौँ, गाह्रै छ अलि।
बाटो बिर्सिनु भएको छ?
आज त कता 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 डुल्दा डुल्दा बल्ल ठाउँमा पुगेँ।
काठमाडौँको कुन ठाउँ चाहिँ बेस्ट लाग्यो त्यसो भए?
मलाई मन परेको एकदम ठाउँ ललितपुरतिर एकदम राम्रो लाग्यो, त्यतातिर अलि खुल्ला ठाउँ छ। सो
ललितपुरमा केही त छैन नि।
यस्तो केही छैन, ठाउँ खुल्ला लाग्यो।
सँगै छ है, सँगै छ भाइ।
के कमाल गर्नुहुन्छ तपाईँ दाजु आएर आज यस्तै भन्नुहुन्छ हामीलाई।
तिनैजना सँगै हुनुहुन्थ्यो प्रोग्रामहरू भन्नाले एउटै रुममेट त्यस्तो केही?
उरा म त रुममेट हो।
हामी दुईजना रुममेट थियो।
3 महिना हामी सँगै नै बस्यो भन्दा नि हुन्छ है, पुरै 3 महिनै भयो। बिचमा एक्जाम दिन गयो, त्यही 10-15 दिन जति ग्याप भयो होला, न त सँगै हामी।
नेपाल आइडलकै कुरा जोडौँ। नेपाल आइडल जुन तपाईँलाई थाहा भइसक्यो होइन, जुन एउटा विवादित बनिरहेको छ भनौँ, नेपाल आइडल जति राम्रो बनिरहेको छ त्यति विवादित पनि भइरहेको छ। के लाग्छ तपाईँहरूलाई चाहिँ त्यो चिज सही हो गलत हो, के लाग्छ?
विवादित भन्दा पनि अब अलिकति बाहिर सोसियल मिडियाहरूमा होइन अलि एकदमै न्युज चाहिँ एकदमै कन्ट्रोभर्सी भएको छ छन चाहिँ सबैले अब हुन्छ नि नराम्रै सोचिरहनु भएको छ, तर हामीलाई त्यस्तो फिल भएन कहिले पनि। जहाँसम्म लाग्छ यो एउटा नेपालमा एउटा पहिलो इन्टरनेसनल फ्रेन्चाइज सो चाहिँ आइरहेको छ होइन, त्यो एउटा हाम्रो नेपाली इन्डस्ट्रीको लागि, म्युजिक इन्डस्ट्रीको लागि एकदमै राम्रो कुरा हो। अनि त्यस पछाडि बाहिर त्यो जुन समाचारहरू जुन न्युजहरू आइरहेछ नि त्यो खै त्यो के हो, हामीलाई त मलाई त त्यस्तो केही लाग्दैन। एकदमै राम्रोसँग उहाँहरूले आफूले सक्ने गरेर कसरी चाहिँ राम्रो बनाउने भनेर लागि पर्नु भएको छ अर्गनाइजरज्यूहरू होइन, सबै डिरेक्टर सरहरू सबै। अब उहाँहरूले अब त्यो गर्दा गर्दै पनि अब अलिकति हुन्छ नि कतै अब बाहिरको सोहरूसँग चाहिँ कम्पेयर गर्नु चाहिँ भएन कहिले पनि हामीले। अब अमेरिकन आइडल, ब्रिटिस आइडलहरूसँग कम्पेयर गऱ्यो भने त त्यो अब के कति भेटिन्छ भेटिन्छ होइन गल्तीहरू, कमी कमजोरीहरू। तर हाम्रो पहिलोचोटि उहाँहरूले यत्तिको गर्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्छ। त्यस्तो नराम्रो त मलाई लाग्दैन।
यता सुरजजी,
मैले भन्नुपर्ने सबै मनोजले भनिदिइहाल्यो है। हजुर त्यही हो, यति ठुलो प्लेटफर्म अनि यति अब हिजोसम्म अब उसलाई म चिन्दैन थिएँ, मलाई उसले चिन्दैन थियो होइन। हामीलाई कतिजनाले चिन्नु हुँदैन थियो, अहिले कति धेरैले चिन्नुहुन्छ। बाटोमा कहिलेकाहीँ हिँड्दाखेरि पनि कतिजनाले भन्नुहुन्छ होइन, नेपाल आइडलको कन्टेस्टेन्ट होइन भनेर। अनि त्यो नै ठुलो कुरा हो नि हाम्रो लागि। अनि त्यस्तो जति बाहिर त्यो फैलिरहेको त्यस्तो छैन, भित्र त हाम्रो एकदमै राम्रो छ है माहौल एकदम।
माहौल एकदम राम्रो छ। माहौललाई कतिको मिस गर्नुहुन्छ? प्रोग्रामभरि कसलाई चाहिँ मिस गर्नुहुन्छ? उहाँले चाहिँ इन्दिराजीलाई मिस गर्नुहुन्छ अरे होइन?
ओहो, सबैजनालाई मिस गर्छौँ हामी, हाम्रो साथीहरू होइन, अहिले 12 जना छ। कहीँ न कहीँ भेट्नु जाँदाखेरि पनि अब उनीहरू अब हामीलाई पनि एकदमै धेरै मिस गरिरहेको हुन्छ।
सिधै भन न यार, होटेल खोज्नु पर्दैन अब बस्नलाई।
अनि नेपाल आइडल टिम सबैजनालाई एकदमै धेरै मिस गर्छौँ। इभन हामीले खाने अब
एकजनाको नाम लिनुपर्दा
एकजनाको त कसको नाम लिउँ हौ, कसको नाम लिउँ?
तिमीले काली सर भन्दै तपाईँले न्यु सर भनिदिनु कुरा
उसले इन्द्र म्याम भनिदिइहाल्यो, ठिकै भयो।
ठिकै छ।
ल म काली सरलाई धेरै मिस गर्छु।
काली सरको केलाई चाहिँ मिस गर्नुहुन्छ ल भन्नुहोस् न।
ल मिस गर्छु भन्छ।
हजुर,
अब म चाहिँ मेरो लागि चाहिँ अब जति पनि त्यहाँ 12 जना कन्टेस्टेन्ट अब बाँकी छ, उहाँहरू मेरो लागि बराबरी हो होइन, उत्तिकै मिस गर्छु सबैजनालाई होइन। अनि हाम्रो जजेसमा चाहिँ तिनैजना चाहिँ मलाई मनपर्छ, तिनैजनालाई नै म मिस गर्छु धेरै नै। त्यसरी छुट्याएर चाहिँ नभनौँ होला, सबैजना मेरो लागि बराबरी हुनुहुन्छ।
तिनैजनालाई मिस गर्नुहुन्छ, तिनैजना तपाईँहरूलाई मनपर्छ या तिनैजना भनौँ एक एकजना मनपर्छ या एक एकजना मन पर्दैन? कोही कसैको बानी तपाईँ जजमा चाहिँ कसैको बानी अलिकति मन नपर्ने हुन्छ। अभियसली टिचर हामीलाई मन पर्दैन, निस्किसकेपछि मनपर्छ होइन, चाहे स्कुलदेखि लिएर कलेजमा होस्, कहीँ कतै अलिकति खसक्क लाग्ने चाहिँ जजमा चाहिँ
त्यस्तो त फिल भएन कहिले पनि, तर खसक्क लाग्ने भन्दा पनि धेरै मनपर्नेमा चाहिँ पर्छ काली सर। तिनजना मध्ये अझै धेरै मनपर्छ। उहाँले जस एउटा मोटिभेसन दिनुहुन्छ, उहाँले चाहिँ गाउँदाखेरि एउटा कम्फर्टेबल फिल हुन्छ मलाई चाहिँ होइन। यस्तो उहाँको स्माइलले नै होइन एउटा जस इजी बनाइदिन्छ क्या, माहौल इजी बनाइदिन्छ, फिल चाहिँ दिन्छ जस्तो लाग्छ। एकदमै मोटिभेटिभ कुराहरू दिनुहुन्छ उहाँले, त्यही भएर मनपर्छ।
र तिनैजना हामीसँग हुनुहुन्छ, टप 18मा पुग्नुभएको तिनैजना पार्टिसिपेन्टहरू यहाँ हुनुहुन्छ। टप 18 भनेको नेपाल आइडल त्यतिजनाबाट हजारौँजनाबाट छानिएर आउनुभएको छ। अभियसली तिनजना यहाँ आइसकेपछि गाउनलाई त नगाउनु भन्न मिल्दैन होइन। तिनजनालाई अब कसरी गाउने भन्दाखेरि चाहिँ हामी अन्तराक्षी थोरै खेलौँ, हुन्छ?
ओके
अन्ताक्षरी
अन्ताक्षरी
थोरै स्टार्ट।
ल म थालिदिन्छु है।
ल तिमी गर ल।
ल अन्ताक्षरी है, अलिकति गाइन्छ है। सानो तिनो कुरोमै मुहार तिम्रो कालो, सानो तिनो कुरोमै मुहार तिम्रो कालो, हिजो रिसाएथे आज तिम्रो पालो, कहिले आगो कहिले पानी सधैँ तिम्रो आनाकानी, म कति सहु कति पर्खी बसु, यसरी नै चल्छ जिन्दगानी। न
नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। ला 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 ला।
ल दियो टेन्सन।
के गरेको तिमीले भनेर म त होइन गर्न आँटिरहेको छु, त्यहाँमा झन् कसरी उठाउने होला गाना?
अब लबाट गाऊ, लबाट गाऊ।
त्यही भएर ल दिएको। ला ला लालु पाते फुलको।
ला ला ला
ल त्यसो भए तपाईँ गाइदिनु, उहाँले नाच्नुपर्छ।
हो।
अब यही बाँकी थियो आज आएर।
नाइ नाइ नाइ,
फेरि अब डान्स नेपाल डान्स पनि जाने होला अब म।
लबाट राम्रो राम्रो गाउँछ त।
लहनाले जुरायो कि बहानाले भेटायो, लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
लारी बारी लारी लारी बारी लारी लारी बारी।
Thank you.
So thank you तिनैजनालाई। र अबको यात्रा चाहिँ के होला, अब के सोच्नु भएको छ? नेपाल आइडलले त नेपाल आइडलबाट बाहिरिसक्नु भएको छ, अब चाहिँ म्युजिकमा कसरी अगाडि बढ्ने, केही त्यस्तो केही प्लानिङ छ एक एकजनाबाट?
मेरो चाहिँ अब म्युजिकलाई कन्टिन्युटी त अभियसली हुन्छ होइन। अब चाँडै नै नयाँ गानाहरू निकाल्दैछु, चाँडै नै नयाँ गीतहरू अब आउँछ, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब इन्डिभिजुअली कामहरू त अब गरिरहेको नै थिएँ आइडलमा जानुभन्दा अगाडि पनि, अनि त्यही हो पेन्डिङमा भएको गानाहरू छ त्यो निकाल्छु, अब चाँडै नै आउँछ गीतहरू
भनेपछि हामीले चाँडै नै सुन्न पाउँछौँ।
एकदमै।
यता अक्षयजीको,
मेरो नि अब त्यही म्युजिक कन्टिन्युटी हुन्छ होइन। अब फेरि अझै सिक्नु धेरै कुराहरू छन् होइन। अब त्यसलाई कमी कमजोरीहरू खोज्दै तिनीहरूलाई निहाल्दै जाने हो। मेरो सङ्ग्सहरू पनि छिट्टै रिलिज गर्दैछु। एउटा मेरो हिँड्न थाल्दैछु बाटो नौलो, यो सङ चाहिँ नि सम्पूर्णको लागि as thanking you all for being always there for me, my family, my all the loving ones, अनि जसले जसले मलाई सपोर्ट गरिदिनु भयो सम्पूर्णको लागि यो गीत छिटै नै रिलिज हुँदैछ। हिँड्न थाल्दैछु बाटो यो नौलो, खोज्दै भोलिको बिहानी सुनौलो। सो प्लिज यो सङलाई माया गरिदिनु होला र छिट्टै मेरो अरू सङ्ग्सहरू पनि ब्याक टु ब्याक मैले गर्नेछु। सबैजनाले यस्तै जसरी अहिलेसम्म माया र साथ दिनुभयो सधैँ माया गरिदिनु होला। Thank you so much.
सुरजजीको केही छ?
हजुर छ, धेरै छ।
या सुरजले आज भर्खर रेकर्डिङ गरेछ है, उसको गीत पनि छिट्टै आउँदैछ।
ल त सुनिहालौँ न त झन् स्टार्टिङ यहीँबाट
ए होइन, मिल्दैन
मिल्दैन हो?
गाउन प्रमोसन हो,
होइन, हजुर आउँदैछ, अहिले सरप्राइजमा छ त्यो होइन।
प्रोडक्ट सरप्राइज है सर।
आज जुन रेकर्ड गरेको गाना चाहिँ मैले र प्रज्ञाश्री बहिनी होइन, हामी दुईजनाले गरेको छौँ। एकदमै राम्रो गाना छ। त्यो गाना चाहिँ हाम्रो गुरु करणराज कार्की सरले उहाँकै कम्पोज, उहाँकै लिरिक्स, अनि हामीलाई केही मौका दिनुभएको छ होइन। अनि जस राम्रो छ त्यो गाना, अब सुनिदिनु होला, मन पराउनुहुन्छ होला सायद। यहाँसम्म त धेरै सपोर्ट गरिरहनु भएको थियो, अझै धेरै माया चाहिन्छ, अझै धेरै सपोर्ट चाहिन्छ, मलाई मात्र होइन मेरो साथीहरूलाई पनि। अनि त्यही भन्न चाहन्छु। अब अनि अरू अन्य मेरो आफ्नै सोलो सङहरू पनि अब चाँडै नै गर्नेछु।
सो भनिसकेपछि हामीसँग अपकमिङ स्टारहरू हुनुहुन्छ तिनैजना, र तिनैजनाको गीतहरू हामीले चाँडोभन्दा चाँडै सुन्न पाऊँ।
Thank you so much and तपाईँलाई पनि thank you so much है फर your beautiful time, अनि हाम्रो लागि यस्तो टाइम निकालेर आइदिनु भयो।
के भन्नु?
Thank you so much to all the crew.
Thank you so much तिनैजनालाई, all the best. चाँडोभन्दा चाँडो हामीले एकदमै मिठो मिठो आवाजको राम्रो राम्रो गीतहरू सुन्न पाऊँ। Thank you so much तिनैजना।
Thank
Thank you
Thank you.
you.
so much.